मम्मी, तपाईँ आज दर खान जाने भन्नुभएको होइन?
जाने नि नानी, दर खान त जानु पर्यो नि। दाजु भाउजूले यस्तो माया गरेर सम्मान गरेर बोलाउनु भएको छ, जानु परेन त?
पर्यो नि।
अनि अब यो तिजको दरको कार्यक्रम नजुदाउने भन्दा भन्दै दुई ठाउँमा पऱ्यो कि। एक ठाउँमा हाम्रो मामाहरूको थियो पार्टी प्यालेसमा, अर्को चाहिँ ठिमीमा मेरो ठुलोबाको छोरा हुनुहुन्छ क्या, दाइले बोलाउनु भएको छ नि त, अनि त्यहाँ जानुपर्ने है। अनि म चाहिँ अब दर खान मात्रै जाने हो, घरमा साधारण भन्ने कुर्ता सुरुवाल लाएर जाने निर्णय गरेँ कि। भरे मैले चाहिँ आज 5जनालाई साडी लाउन लगाइदिनु पर्ने भयो कि। म चाहिँ एकदमै राम्रो साडी लाउन सक्छु भनेर लाउन जान्दछु भनेर चाहिँ धेरैजनाले मलाई भन्नुहुन्छ, मैले आफै चाहिँ भनेको होइन है। मलाई साडी लाउने काम चाहिँ गाह्रो पनि लाग्दैन अनि एकदमै मजासँग लाउँछु। मैले यो तिजभन्दा अगाडि चाहिँ राम्रोसँग एउटा साडीको ट्युटोरियल भिडियो राख्छु भनेर भन्दै थिएँ है। भन्दा भन्दै मैले चाहिँ अब के के गर्दा गर्दै भ्याइनँ कि, भिडियो खिचिदिने मान्छे पनि नभएर हो होइन। घरमा चाहिँ मैले मम्मी र नन्दालाई लगाइदिएको थिएँ, उहाँहरू चाहिँ पार्टी प्यालेसमा दर खान जानुभयो। दाइ र म चाहिँ ठुलोबाको घरमा आएको थियौँ कि। अनि यहाँनिर भर्खर पकाउने बनाउने काम हुँदो रहेछ, भाउजूले चाहिँ आफै लाउनु भयो। यहाँनिर मैले तिनजनालाई चाहिँ अब पिङ्गला सिस्टरलाई अनि बहिनी सोनालाई अनि बुहारीलाई पनि साडी लगाइदिएँ क्या। पहेँलो साडी उसले लगाएकी छिन् अनि तिनैजनालाई साडी लगाएको उनीहरूले सो गर्दै देखाउँदैछन् क्या। म चाहिँ पहिलोचोटि दाइको घरमा, ठुलोबाको छोराको घरमा आएको नि त। दाइहरू पनि भर्खर घर बनाएर सर्नु भएको हो, अस्ति पास्नीमा आएको। हेर्नु न बाबु पनि कति ठुलो भइसक्यो। अनि पोहोर दसैँमा बिहे भएको मेरो भदैनी सोना नि त्यत्रो भइसकिन्। हामीहरूको घिमिरे परिवार चाहिँ अब छोराहरूको सङ्ख्या कम छ भनौँ न। हाम्रो बुवाहरू पनि दुईजना, ठुलो बुवा हुनुहुन्न, अनि यता ठुलो बाको पनि दुईजना छोरामध्ये चाहिँ अहिले यहाँ कान्छा दाइ मात्रै हुनुहुन्छ। अनि मेरो पनि दाइहरू दुईजना होइन, एउटा दाइ चाहिँ यहीँ काठमाडौँमा हुनुहुन्छ, अर्को दाइ चाहिँ अहिले गाईघाटमा हुनुहुन्छ है। यति धेरै रमाइलो गऱ्यो, यति धेरै इन्जोय गऱ्यौँ नि। तर को भान्से चाहिँ फेरि हाम्रो भाइ रहेछ क्या। पहिले चाहिँ बुहारीहरूले नै पकाएर दिदी भाउजूहरूले हेल्प गर्नुभएको रहेछ। त्यसपछि चाहिँ ल तपाईँहरूलाई फ्री छ, छुट छ, अब नाचगान गर्नुहोस्, लुगा लगाउनुहोस्, रमाइलो गर्नुहोस्, म बनाउँछु भनेर भन्दो रहेछ क्या। बाबु चाहिँ इन्जिनियर हो, त्यही पनि कति मजाले कामहरू सघाउने गर्ने, बनाइ तुल्याइ गर्ने के कति धेरै गरेको। मलाई त एकदमै धेरै खुसी लाग्यो के। हुन त हामीहरूलाई पनि त कहिले कहिले छुट्टी पायो भने कति खुसी लाग्छ, त्यस्तै त हो नि होइन र है। यहाँ दाइ पनि हेरिरहनु भएको छ, बुहारी छोरी अनि श्रीमतीको डान्स मक्का परेर दिदीबहिनीहरूको। मलाई पनि नाच्नु न नाच्नु न भन्नुहुन्छ, मलाई त नाच्न आउँदैन है। यो सबै यति राम्रो नाचेको देख्दा चाहिँ मलाई चाहिँ हे भगवान्, मलाई चाहिँ जनगणनाको लागि मात्रै जन्मेको हो कि जस्तो पनि लाग्छ कि है। तर हेर्नु न कति राम्रो नाच्नु भएको, कति राम्रो नाचेको। बुहारीको नाच त के भन्नु, यहाँ नन्द भाउजूको डुएट चल्छ, घरि सासु बुहारीको चल्छ है। रमाइलो रमाइलो फन्ने भिडियोहरू पनि बनायौँ। त्यसपछि मिठो खाना खायौँ क्या, भाइले पकाएको, भाइले सर्भ गरेको है। एकदमै धेरै खुसी लाग्यो क्या। राम्रो राम्रो टिकटकहरू पनि बनायौँ। अनि मिठो खानाको लागि होइन, यति राम्रो आतिथ्यको लागि धेरै धेरै धन्यवाद। यो चाहिँ घरमा विशुद्ध तिज।